लाग्ने भनेको अर्कैकोमा हो, आफ्नो त सधैँ लागिराखेको हो, अर्का लाग्दा अलिकति ऊ पनि हुने भयो, नयाँ नौलो नि हुने भयो।
ए ए अँ
अलिकति बिहोवारी गरिसकेका मान्छेले माया ममता स्नेह श्रीमतीलाई कसरी राख्नुपर्छ, श्रीमान कुन ठाउँ बस्नुपर्छ भन्ने अनुभव पनि हुन्छ।
हजुर।
केही कुरो परिपक्व मान्छे भयो भने अलिकति माया ममता स्नेह पनि बढी हुन्छ अलिकति, किनभने युवाहरूमा भन्ने कुराको कुरा त धेरै कुरा शङ्का उपशङ्काहरू हुन्छ होइन।
हजुर।
अब अर्का लाग्ने भनेकै अर्कासँग त हो नि सबैले, आफ्नोसँग त सधैँ लागिराखेको भएर त अरूसँग लागेको होला होइन।
ए
अब यसलाई पनि धेरै कुरा यो गरिरहनु पर्ला जस्तो त मलाई किन लाग्दैन।
होइन, कला हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
सर आराम त हुनुहुन्छ होइन?
आराम कुशल मङ्गल।
कुशल मङ्गल होइन? सामाजिक सञ्जालमा चाहिँ कतिको तपाईँ चाहिँ हेर्नुहुन्छ, व्यस्त हुनुहुन्छ, के छ?
अब अलिअलि यसो टक्क टुक्क हेरिन्छ, कोही हेरौँ जस्तो लाग्छ, कोही चाहिँ हेर्न नपाई बन्द गरेर राखिहालौँ जस्तो लाग्छ। अब त्यो अनुसार अब त्यो अब त्यही कस्तो हुन्छ कार्यक्रम त्यही अनुसार हो।
ए कार्यक्रम राम्रो मन लाग्यो भने हेर्नुहुन्छ होइन?
राम्रो मन लाग्यो भने त दोहोऱ्याइतेह्रै नि हेर्न मन लाग्छ। अब हेरिरहनु जस्तो यो गाई जात्रा तमासा राम्रो देखि नसहने, राम्रो कहिले गर्न नहुने, राम्रोको सबैले विरोध गर्ने चाहिँ मलाई हेर्न मन लाग्दैन। हेर्नुहोस् बाबु, सत्य यथार्थ जायज निष्पक्ष राष्ट्रमा सुशासन होस्, कुशासनको अन्त्य होस्, अन्याय अत्याचार भ्रष्टाचारको अन्त्य होस् भन्ने जस्तो चाहिँ मलाई हेर्न मन लाग्छ।
हजुर हजुर।
भ्रष्टाचार गरेर खाउँ, अन्याय अत्याचार गर्न पाऊँ, पद पाऊँ, मान पाऊँ, प्रतिष्ठा पाऊँ भनेर यो हावदारी गरेको चाहिँ मलाई अलि हेर्न मन लाग्दैन।
यति बेला सामाजिक सञ्जालमा चाहिँ एकजना मोडल हुनुहुन्छ करिष्मा ढकाल, तपाईँले पनि चिन्नु भएको छ उहाँलाई, चिन्नुहुन्छ होइन? उहाँले त अर्कैको बुढासँग लागेको भनेर उहाँलाई गम्भीर आरोप लागिरहेछ होइन? के हो, उहाँ त अर्कैको श्रीमानसँग लाग्नु पऱ्यो नि त सर। के मोडल जस्तो मान्छे भइसकेपछि अलिकति बिहे नगरेका युवकहरू पनि थिए होला होइन? किन बिहे गरेकै ती बुढासँग चाहिँ उनी लागिन्? कारण के थाहा पाउनुभयो तपाईँले?
कारण के थाहा पाउनै पर्दैन, लाग्ने भनेको अर्कैकोमा हो, आफ्नो त सधैँ लागिराखेको हो, अर्का लाग्दा अलिकति ऊ पनि हुने भयो, नयाँ नौलो नि हुने भयो।
ए ए अँ
अलिकति बिहोवारी गरिसकेका मान्छेले माया ममता स्नेह श्रीमतीलाई कसरी राख्नुपर्छ, श्रीमान कुन ठाउँ बस्नुपर्छ भन्ने अनुभव पनि हुन्छ।
हजुर।
केही कुरो परिपक्व मान्छे भयो भने अलिकति माया ममता स्नेह पनि बढी हुन्छ अलिकति, किनभने युवाहरूमा भन्ने कुराको कुरा त धेरै कुरा शङ्का उपशङ्काहरू हुन्छ होइन।
हजुर।
अब अर्का लाग्ने भनेकै अर्कासँग त हो नि सबैले, आफ्नोसँग त सधैँ लागिराखेको भएर त अरूसँग लागेको होला होइन।
ए
अब यसलाई पनि धेरै कुरा यो गरिरहनु पर्ला जस्तो त मलाई किन लाग्दैन।
होइन, कलाकार जस्तो मान्छे भइसकेपछि अनि त्यसरी सामाजिक सञ्जालमा चाहिँ जुन फोटो सार्वजनिक भयो सँगै बसेको उहाँहरूको फोटो होइन, त्यसले त समाजमा त अलिकति असर त पर्यो नि होइन र? कलाकार पनि यस्ता हुँदो रहेछन् है भन्ने त भयो नि होइन र?
होइन। कलाकार छलकार अपार यहाँ ऊ सबै यस्तै खालकै हो।
ए
एउटा कुरो के भने अर्कोसँग बसेर सँगै बसेको फोटो खिच्दैमा, फोटो देख्दैमा परपुरुषसँग लागि अर्कोसँग लागि अर्कोसँग लाग्यो भन्ने कुरा पनि भन्न मिल्ला नमिल्ला, अब त्यति यो सबैले मनन गर्नुपर्ने विषयहरू छ होइन।
ए हजुर हजुर।
किन त भन्नु होला भने जे पाए त्यही बोल्नु हुने नहुने। अब कलाकार त हेर्नुहोस् सुटिङमा पनि जानुपर्छ, कुनै अब भिजुअलहरू बनाउनु पनि पर्छ, युनिटहरू पनि उ गर्नुपर्छ, कहिलेकाहीँ किस खाएको पनि हुनुपर्छ, कहिलेकाहीँ अँगालो पनि मार्नुपर्छ। अब त्यही कुराले गरेर अर्कोसँग लाग्यो, उसले लग्यो यसले लग्यो भन्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि यो सबैको अलिकति सोचनीय विषय छ होइन। किन भन्नु भने कलाकारमा त एउटा तपाईँको त्यो त देखाउनु पर्यो होइन, एक्सनभन्दा त गर्नु पर्यो
भनेपछि त्यो सुटिङ हो त्यसो भए? करिष्मा ढकालले त्यो फोटो जुन सार्वजनिक भएको छ नि, त्यो सुटिङ हो के हो खासमा?
होइन। होइन, अब यथार्थ नबुझुन्जेल त सुटिङको कुरोलाई पनि कसैले एउटा अर्कालाई मान्छे मन पर्दा नपर्दाखेरि सुटिङको जस्तो अवस्थामा खिचेर पनि भाइरल बनाइदिन सक्लान् होइन।
हजुर।
एउटा कुरो के भने सँगै बस्दै हाँस्दै खेल्दै सँगै हिँड्दैमा सबै कुरो हुन्छ भन्ने कुरा छैन
होइन, सुटिङै भएको भए चाहिँ उनले चाहिँ आफ्नो टिकटक पनि अकाउन्ट बन्द गरेकी छिन्, फेसबुक अकाउन्ट पनि बन्द गरेकी छिन् होइन? के हो खासमा चाहिँ डरले भाग्या हो कि कहाँ गायब भइन्थ्यो उनी करिष्मा ढकाल?
होइन। अब यस्तो पनि भयो होला, गायब हुने भने पनि अब हाम्रो हेर्नुहोस् फेरि सानो यहाँ टुणी खेलामा पनि साँडे जुधी भने नि हल्ला र खल्ला गाई जात्रा तमासा ए आएर गयो भन्ने हुन्छ।
हजुर।
मान्छेलाई अलिकति अप्ठ्यारै लागेर पनि अब यो भाइरल हुन लाग्यो होइन, मिडियाहरूदेखि लिएर साराले यो मेरो फोटो भाइरल गराए भनेर लागेर पनि हुन सक्ला। तर एउटा कुरो चाहिँ के भन्दाखेरि अब यो लाग्यो ऊ लाग्यो यसो लाग्यो उसो लाग्यो भन्नुभन्दा पनि सबले सबै लागेकै छन्, गएकै छन्, आएकै छन्, भएकै छ होइन। अब केटा केटीसँग लाग्ने, केटासँग केटा लाग्ने हो। अब यसको
होइन, ठिक छ, हामी मान्छौँ कि ल लाग्यो अरे, ठिक छ, करिष्मा ढकाल पनि लागिन् रे, तर एकजना बिहे गरेको एकजना महिला चाहिँ रुँदै चाहिँ लाइभमा आउनु भएको छ, जबकि करिष्मा ढकालको जुन हुनुहुन्छ नि प्रेमीको चाहिँ श्रीमती चाहिँ उहाँ रुँदै आउनु भएको छ लाइभमा, बच्चाहरू पनि रोइराख्नु भएको छ। त्यो रोदन देख्दा त हामीलाई पनि अलिकति टिस लाग्यो क्या सर होइन? के हो यो, महिलाको मर्म महिलाले किन बुझ्दैनन्?
अब यो यस्तै छ, हेर्नु चलनै यस्तै छ। एउटा कुरा चाहिँ के पनि लाग्यो भने उहाँ यत्रो मोडल भइसकेर ऊ भएको मान्छे, यत्रो गरे मान्छेले त्यो चाहिँ खासै त जानाजान त्यस्तो भएको पनि होइन जस्तो लाग्छ होला मलाई, होइन।
ए जाना जान होइन है।
अब अर्को कुरा किनभने उहाँको परिवार फ्यामिली अहिले मिडियामा आउनुभयो, रोइकरा गर्नु पर्यो, साह्रो गाह्रो परेपछि तपाईँ म जो पनि आउँछ, एउटा कुरा जायज पनि छ, होइन। अब त्यति बुझ्दा बुझ्दै पनि उहाँले गरेको भए माया प्रेम गाढा भएर गरेको पनि एउटा कुरा होला, नभए चाहिँ नहुन पनि सक्ला, होइन। एउटा कुरा के भन्दाखेरि यथार्थमा जे छ त्यो होला,
त्यसो भए उहाँ रुनु भएको पनि त्यो नाटक हो। त्यसो भए एकजना महिला रुनु भएको छ नि,
होइन। उहाँलाई त नाटक भन्नु भएन, उहाँले त आएर प्रत्यक्ष लाइभमा बोलेर सबै कुरो हार गुहार गरेर हुन्छ भने मिलाइदिनुहोस्, सहयोग गरिदिनुहोस्, होइन।
हो होइन? मर्छु भन्नुभएको छ, झुन्डेर मर्छु भन्नुभएको छ
छुट्याइ होइन, मरिहाल्न त अब उसले अर्कोले ल्याउने बित्तिकै त्यो किन मर्नु पर्यो, अर्कालाई मार्न नि किन पर्यो र अब आफ्नो गरेर खान नि पाइन्छ अहिलेको जमाना,
होइन? डिभोर्स गर्न पाइन्थ्यो होला त, डिभोर्स नगर्दै अर्की ल्याउनु त अलिकति लाजास्पद भयो नि त, होइन र?
होइन। बाध्यता नपरी, आवश्यकै नपरिकन, चाहिँदो नचाहिँदो केही पनि हुँदै नहुनिकन। अब हाम्रो कुरा एउटा कथन पनि छ, हेर्नुहोस्, मर्दका सातौडी नामर्दले मात्रै उ गर्ने हो, मर्दको त हुन सक्दैन, तर कारण चाहियो। किनभने पहिलाको घर व्यवहार बिग्रेर त तपाईँको चारवटी भयो भने पाँचवटा भयो भने ल्याउनु पर्यो। तर हुँदा हुँदै राम्रो गर्दा गर्दा आफ्नो श्रीमानलाई एउटा नारायणको थन्का राखेर आफू एउटा लक्ष्मीको थन्काले बसेर श्रीमानलाई राजामा बनाएर आफू महारानी बन्न लागेको अवस्थामा चाहिँ यस्ता हरकत गरेर चिल्ली बिल्ली बनाउने काम त जो कोहीले पनि गर्नु हुँदैन, होइन।
हो।
जानीले पनि जानु हुँदैन, जानाजान, होइन। अन्जानमा सुटिङ बस्नलाई एउटा कुनै कार्यक्रममा एउटा उ गर्दाखेरि फोटो खिचेको हो भने पनि त्यसलाई अलिकति सुधार गरेर उहाँले आफ्नो तर्फबाट क्षमा मागेर यो होइन यस्तो हो भने उहाँले प्रतिक्रिया दिएर उहाँले छोड्नु पनि सक्नुहुन्छ, होइन।
ए होइन, कतिपयले त के भने पैसाको कारणले गर्दा पनि यहाँ चाहिँ अलिकति अर्कैको बुढासँग चाहिँ लागेको हुनसक्छ करिष्मा ढकाल भनेर कतिपयले कमेन्ट पनि गरे क्या सर।
किनभने अर्काको होइन,
यसलाई कसरी तपाईँले व्याख्या गर्नुहुन्छ?
हुन त हेर्नुहोस् अहिले हाम्रो यो संसारमा सबसे बडा रुपियाँ रुपियाँ जो बढी छ त्यसमा जे गरे पनि हुन्छ।
हो।
यहाँ तस्करी, भ्रष्टाचारी, अत्याचारी, पातकी, घातकी जो जस्तो भयो नि पैसावाला भएपछि सबले डिमान्ड गरेकै छन्, होइन। पैसावाला भएपछि आउनै नआउने मान्छे आएका पनि छन्, एकतिर नाकै नभएको मान्छे नि पैसावाला छ भनेपछि राम्रो भएको पनि देखेका छौँ।
हो।
पैसाकै कारण लिएर एउटा झिलिमिली गरेर रङ्गिला भएर हिँड्न पाइन्छ, सुखसयल गर्न पाइन्छ भनेर हेरेको पनि मान्छेले हुनसक्छ। अहिले यसलाई चाहिँ त्यही तरिका त चाहिँ नभनौँ, होइन। यदि त्यस्तो हो भने पनि त्यो कार्य, त्यो हरकत चाहिँ गर्नु कोही कसैले पनि हुँदैन।
अनि अर्काको घर बिगार्न पाइन्छ भने?
अर्का घर बिगारेर अर्कालाई रुवाएर आफू हाँस्ने काम चाहिँ राम्रो होइन। त्यति हो भने चाहिँ त्यो चाहिँ गर्नु हुँदैन। यदि होइन भने चाहिँ अब त्यो कुरा सामान्य कुरा उहाँले पनि पुष्टि गरिहाल्नुहुन्छ। हो भने पनि उहाँले आफ्नो कुराले यस्तो गर्यो भनेदेखि मैले यस्तो गर्नुहुन्न, अर्को चेली रोएको ठाउँ म रुनु पऱ्यो भने त अवस्था त यही हो।
हो।
मलाई पर्दा दुःख र उसलाई पर्दा दुःख एउटै हो।
हो।
महिलाले महिलालाई शोषण गर्नुहुन्न, पुरुषले पुरुषलाई शोषण गर्नुहुन्न भन्ने कुरा बुझ्नुपर्ने त हाम्रो हो। तर बुझ्नमा हाम्रो अलिकति कुरा के भने अर्कालाई बताउन जान्ने आफू नबुझ्ने चलनै छ। अब यो कुरा के हो यथार्थ बुझेपछि थाहा हुन्छ,
जस्तै करिष्मा ढकालले चाहिँ यदि यो हरकत गरेको भए चाहिँ होइन, उनको इमेजमा त दाग लाग्यो नि सर, होइन र?
होइन। दाग लाग्यो हो होइन, दाग लाग्नलाई पनि के कारणले लाग्ने, कसो लाग्ने, के रहेछ विषय, होइन। दागको पनि त कुरा हुन्छ नि,
त्यत्रो राम्रो हेर्नु, राम्रो राम्रो म्युजिक भिडियोमा खेल्नु भएको थियो उहाँ त, चर्चित गीतहरू थिए धेरै थुप्रै होइन उहाँले खेलेका, त्यति धेरै गीतहरू त जुन इमेज बनाउनु भएको थियो नि त्यो इमेज त डाउन भयो नि सर अहिले, होइन र?
होइन। एकै फेर डाउन भयो भन्न पनि कसरी सकिन्छ र? हो होइन, के छ कसो छ, उहाँले क्षमा माग्न पनि सक्नुहुन्छ, मलाई यस्तो गरे ऊ गरिदिए भनेर तपाईँको एउटा अलिकति समीक्षा पनि गर्न सक्नुहुन्छ, होइन।
ए
एउटा कुरा किन भन्दाखेरि एउटा कुरा सबै कुरा एउटै कुराले सबै
भित्री कुरा बुझ्दैन, हामीले भित्री कुरा चाहिँ बुझेका छैनौँ होला नि त, होइन?
होइन बुझेका छैनौँ होला। यथार्थ त्यो कुरा जब बुझिन्छ हो भने उहाँले अब किनभने यस्तो कुनै कारणले देखिएको दृश्य रहेछ भने त्यसलाई ऊ हटाउन पनि सकिन्छ, होइन। उहाँले क्षमा पनि माग्न सक्नुहुन्छ, उहाँले प्रतिक्रिया जनाउन पनि सक्नुहुन्छ। के कुरा हुन्छ यथार्थ छानबिनपछि गरौँला। अहिले अलिकति नचाहिँदो गतिविधिले हुने नहुने कुरा बदल्दाखेरि उहाँलाई पनि त एउटा उहाँको आफ्नो उसलाई पनि त एउटा अपमान हुने कुरा त हामीले अहिले तैकातै बोल्नु त भएन नि त। कुरो के हो त नबुझी बोल्न त भएन नि, उहाँको पनि त अपमान हुन्छ, उहाँलाई पनि त उ गर्नुहुन्छ। अलि अर्कोतिर अपमान भयो भने अनि हामी चाहिँ नि अपमान गरेर बोल्न त मिल्दैन। ऊ एउटा चेलीबेटीमाथि हामीले फेरि अन्याय गरेर नचाहिँदो बोल्न त भएन।
भएन।
यथार्थ छानबिनले जे हुन्छ, यदि हो भने पनि त्यस्तो कार्य गर्नु हुँदैन, यदि होइन भने पनि कसैले पनि अर्काको यो चरित्र हत्या कसैले पनि कसैलाई गर्न पाइँदैन। मेरो चाहिँ भने के भने एउटा चेलीले अर्को चेलीलाई आफू रुँदा जति गाह्रो हुन्छ अर्कोलाई त्यस्तै हुन्छ भन्ने जान्न पनि पर्छ। तर सत्य तथ्य यथार्थ के हो त्यो छानबिनपछि थाहा पाएपछि मात्रै भनौँला जस्तो मलाई लाग्छ।
जस्तै अब हजुर त कसैको बुवा हुनुहुन्छ होइन, जस्तै करिश्माको पनि बुवा हुनुहुन्छ, तपाईँ यदि मानव करिश्माको बुवा भएको भए चाहिँ होइन, त्यो पीडा चाहिँ बुवालाई कस्तो हुन्छ होला के, जब कि बिहे नगर्दै अर्काको बुढासँग चाहिँ गयो भन्ने थाहा पाइसकेपछि कस्तो हुन्छ बुवालाई पीडा?
अनि बुवालाई पीडा त भयो नि। हेर्नुहोस्, आजसम्म यत्रो कलाकार भएर, यत्रो भाइरल भएर, सबले यस्तो वाइ वाइ गरेर सबै एउटा डिमान्ड गरेर राष्ट्र अन्तर्राष्ट्रमा चिनिएको मान्छेलाई यस्तो कुनै पनि नचाहिँदो एउटा दाग लगाउन, अपमान गर्न, है अर्कासँग बिहा गरेर केटासँग फलानु करिश्मा गइरे यहाँ गइरे भन्दाखेरि त एउटा हाम्रो आफ्नो सबै कुराको एउटा इज्जतमा अलिकति धम्लिनु त लाग्छ नि, मान्छेलाई खिन्न त लाग्छ नि।
हो।
उहाँको बाउ र म जुनसुकै बाउ हुन्, मेरा नि त छोरी छन्, मेरा छोरा छन्, म पनि त त्यही हो नि। मलाई जति पिर पर्छ त्यही भएर त मान्छेले के भने मलाई जस्तो हुन्छ अर्कालाई पनि त्यस्तो हुन्छ भनेर सोचेको भए हाम्रो राष्ट्रमा यो अर्कै कुराको सुशासन आइहाल्थ्यो नि। आफूलाई पर्दा मात्रै तपाईँको कुरा आउने, अर्कोलाई पर्दा ज्वरो आउने भएको हुनाले चाहिँ यस्तो पर्यो। र मलाई चाहिँ के लाग्छ भने उहाँले पनि विचार गर्नुहुन्छ, धैर्य धारण गर्नुहुन्छ। यस्ता कुरा हेर्नुहोस्, भगवान्को पालादेखि नै आरोप प्रत्यारोप मान्छेलाई लागिरहन्छन्। जो राम्रा मान्छे छन्, जो अलिकति प्रतिस्पर्धामा गएका छन्, जो अलि परिचित छन्, जो अलि भाइरल छन्, त्यस्ता मान्छेलाई छिटो आरोप प्रत्यारोप लगाउन मान्छेले धेरै कोसिस गर्छन्। त्यो कुरो सत्य के हो, जायज के हो भन्ने कुरो बुझेपछि मात्रै प्रश्न हुन्छ।
होइन, तपाईँकी छोरी करिष्मा ढकालले यदि गल्ती नगरेको भए चाहिँ उनले प्रतिक्रिया पनि दिन सक्थिन् अथवा फेसबुकमा स्ट्याटस पनि लेख्न सक्थिन् होला होइन? केही कुरा पनि आएको छैन, एक्कासी भागिरहेकी छैन उनी, नबोलिकन चुपचाप छिन् कि दुईजना चाहिँ सँगै बसेर यी भिडियोहरू हेरिरहेका छन् कि अथवा यसलाई चाहिँ मजाकको रूपमा लिइरहेका छन् कि के हो खासमा?
यो खास यस्तो पनि हुन्छ है, तपाईँलाई अहिले यो कुरा गर्दाखेरि के हुन्छ भने प्रतिक्रिया जराएर प्रश्न उत्तर गर्न थालिसकेपछि कुरा बढ्दै जान्छ।
ए
तपाईँ हामी मिडियादेखि लिएर सामाजिक अभियन्ताले नि फेरि यसो भनिँदैन नि त भन्यो, अर्को कुरा क्वेसन आन्सर बनेर जान्छ। बरु हेरौँ न त कतिसँग के गर्दछन्, गाली बेइज्जती एउटा गर्दै नगरेको कामको मलाई के फरक पर्छ र, भोलि म आफ्नै कुराले म पुष्टि गरिदिन्छु, हो र होइन म आफै गएर भन्छु। उहाँहरूलाई जति के गर्न, अब यो कुरा हो पनि तपाईँको जति पनि हो र होइन भनेर प्रतिक्रिया जनाउन थाल्ने बित्तिकै त दोहोरी चल्छ, ज्वारी चल्छ।
हो हो
हामीले एउटा भन्छौँ, उहाँले एउटा भन्नुहुन्छ, यो खैला र बैला तमासा भइरहन्छ।
हो।
तर त्यस्तो कारणले पनि अहिले गुपचुपमा राखेर आफ्नो इज्जत मान मर्यादालाई पनि आँच पुग्ला भनेर एउटा गोप्य तरिकाले बसेको पनि हुनसक्छ। नबुझिकन, यथार्थ नभइकन, प्रमाणित नभइकन कुनै चेलीबेटीलाई या चेलाबेटालाई पनि अपमान पूर्वक कुराहरू गरेर, अर्काको चरित्र हत्या गरेर, अर्कालाई अपमान गरेर अलिकति अरूको इज्जत बिज्जत गर्न चाहिँ मलाई चाहिँ त्यति साह्रो मन लाग्दैन। तपाईँलाई पनि मन नलागेकै हो। यथार्थ के छ त्यहाँ पछाडि सबै कुरा पछि अनि त्यहाँबाट अरू गफ पछि गरौँला।
जस्तै म्युजिक भिडियो चाहिँ अब के छ, उनी चाहिँ खेल्न पाइरहेको छन् कि के छ? कतिपयले त के भने पहिला जुन बेलामा चाहिँ उनले चान्स पाएकी थिइन् होइन, म्युजिक भिडियो धेरै खेल्ने अवसर पाएकी थिइन्, तर यति बेला चाहिँ उनले अवसर नपाएको कारणले गर्दा यो हरकतसम्म पुगिँदै भन्ने कुरा पनि कति बेला आरोप लागे, के भन्नुहुन्छ हजुर?
होइन, यो अब अन्य कुरा पनि मैले भनिहालेँ, त्यो अब म्युजिक भिडियोहरू खेल्न पाउने नपाउने सामान्य कुराहरूको ऊ हुने, एउटा सामान्य तपाईँको गाडीले कसैले एक्सिडेन्ट भनेर गाडी चलाउने मन नलाग्ने, गाडी नै नचलाउने भन्ने कुरा कहिले पनि हुँदैन।
ए
हेर्नुहोस्, त्यो नहुने कुरा पनि हो। सानोतिनो एक्सिडेन्ट तपाईँ हाम्रो पनि हुन्छ, घुँडो नि ठोकिन्छ, घाउ चोट लाग्छ, फेरि ट्रिटमेन्टै हुन्छ, फेरि आफ्नो काम यता तदारुकता साथ चलि नै रहन्छ। उहाँको पनि केही कारणले एउटा शरीरमा सन्चो आराम नभएर हो कि, न आफ्नो घरायसी समस्या केही परेर हो कि होइन, केही न केही मान्छेको मानवको जीवनमा त धेरै कुरा व्यवहारिक कुराहरू हुन्छ नि होइन, त्यसका कारणले पनि त एउटा अहिले अर्थ नवर्थ त्यत्तिकै मात्रै उ गराएर त हुँदैन।
हो।
उहाँले नपाउने भन्ने कुरा हुने। हेर्नुहोस्, कला र गलाको जहिले पनि सम्मानै हुन्छ, किनभने एउटा कुरा यस्ता बाधा अर्चन छेकबार, हेर्नुहोस् झरी बादल होइन, हुरी बतास आइरहन्छन्, तर त्यसलाई निराकरण आफू सज्जन तरिकाले एउटा धैर्य गर्न सक्यो भने सबै कुराको सामना गर्न सकिन्छ जस्तो लागेको पनि छ। उहाँले पनि त्यही सोच्नु भएको होला। यदि यस्ता कुरा गरेका हो, यदि अर्काको अलिकति चरित्र हत्यामा कोही कसैले पनि गर्न लागेको हो भने गर्नु पनि हुँदैन होइन। यदि जायज
के लाग्छ हजुरलाई चाहिँ करिष्मा ढकाललाई कसैले फसाएको हुनसक्छ यो?
होइन, फसाएको भन्दा पनि कसैले इज्जत बिज्जत गरिदिन खोजेको पनि हुनसक्ला, या आफै उहाँको खुसीले गरेको पनि हुनसक्ला। उहाँले प्रतिक्रिया जनाइसकेपछि यसका कुराहरू सबै कुरा अब आउँछन् नि त। यो त भर्खर भर्खरका कुरा हुन् होइन, भर्खर भर्खरको यसको पुष्टि गर्नुपर्छ, एक दिन त नगरी सुख हुन्न, त्यहाँ पछाडि मात्रै थाहा हुन्छ।
हजुर हजुर। हुन्न।
अब अरूले जे जे गरे तपाईँ हामीले त्यो चाहिँ नगरौँ। यथार्थ के हो, सत्य के हो, जायज के हो, निष्पक्ष के हो, अनि घटना के हो भन्ने कुरो उहाँहरू दुईटाबाट बाहिर जब आउँछ तब गरौँला अरू कुरा चाहिँ।
जस्तै अर्को घटना पनि हजुरले सुन्नुभयो होला, तराईको घटना थाहा पाउनुभयो होइन, अघि भर्खर तपाईँले सुन्नुभएको थियो। यो के हो, तेस्रो लिङ्गीहरू त त्यो बाटोमा चाहिँ आन्दोलन गरिरहेको नाङ्गो अवस्था छ हेर्दाखेरि पनि होइन, यो आन्दोलन गर्न पनि के नाङ्गिनु पर्दो रहेछ सर, के हो खासमा?
होइन, विनाशकाले विपरीत बुद्धि। हेर्नुहोस्, यो मती भ्रष्ट भएपछि जे गरे पनि हुन्छ। अब एउटा कुरा मैले हिजोको दिनमा सुनेको पनि छु, केही कुरा मान्छेलाई लाज सरम पछि पछि नि आँखापट्टि बाँधेर नाङ्गा हिँड्छ नि भन्ने सुनेको थिएँ मैले कोही बेला पनि। अब अहिले पनि यही कुरा भएको हो। यो कुनै नाङ्गिँदैमा, कोही एउटा नाङ्गो उ गर्दैमा, केही हुँदैमा त्यति ठुलो कुरा यसलाई केही मान्नु पर्दैन।
ए
अब कोही तपाईँको अलिकति भनौँ न, अलिकति दिमाग खुस्केका, हावा खुस्केका, केही एउटा उटाङ्गिया प्रविधिका मान्छेहरूले अलिकति त्यस्तो पनि गर्न सक्छन्। अर्को कुरो चाहिँ के भन्दाखेरि यो नाङ्गै हिँडेर त्यो गरेर कसलाई विरोध गरेर यसलाई ठुलो इस्यु मानेर ठुलो मान्न पर्ने अवस्था नि छैन। अब कोही गर्मीले नाङ्गै हिँडे नि होला, कोही अब हावा खुस्केर अब नाङ्गै हिँडे नि होला, होइन?
होइन, नाङ्गै त हिँड्न पाइयो कि, तर यस्तो नाङ्गै कि एउटा कपडा पनि छैन क्या शरीरमा चाहिँ, त्यस्तो नाङ्गै हिँडिरहेछ मान्छे चाहिँ।
त त्यही भएर त खुस्किया भने त, नखुस्किया भए त पेन्टीसँग लाएर पनि च्यादर भयो भने टावल भयो भने बेर त हिँडिहाल्थे।
हो।
सबै खुस्किया भएर गर्मी पनि भयो, ल के गर्छ अहिले जमाना, जे पनि गरे हुन्छ, भत्किया घरको जताततै दैलो। अब किनभने हिजोदेखि हाम्रो जे गरे पनि विथिति गर्नेलाई प्राथमिकता भएको हाम्रो समाज छ, त्यही भएर पनि मान्छेले मन पराउँछन्, भाइरल हुन्छ कोही भन्न लागि गर्छन्। तर एउटा त्यस्तो नाङ्गै हिँड्दैमा कुनै ठुलो यसलाई इस्यु मान्न पर्दैन।
अनि तेस्रो लिङ्गीहरूको माग चाहिँ पुरा हुन सकेन अरे कि, त्यही भएर पनि होला सायद।
होइन, तेस्रो लिङ्गीहरूको माग पुरा हुने खालको माग भए त अहिलेको सरकारले जायज माग त पुरा गरेकै छ। अब माग कस्तो हुनै नसक्ने माग हुन्छ त, होइन?
ए
हामीलाई चन्द्रलोकमा बास बनाइदिए, उहाँ पठाइदिए, हामीलाई यतिले उतिले हाम्रो यो माग भनेर यहाँ त्यस्तो त पाइँदैन। अरू जनताले, अरू सर्वसाधारणले पाउने सम्मको कुराको न्याय चाहिँ उहाँहरूले पाउनु पनि पर्छ। तेस्रो लिङ्गी भन्दा अपमान पनि गर्नु पनि हुँदैन, होइन?
हो,
किनभने उहाँ पनि एउटा मानवताको नाताले पाउनु पर्ने फ्यासिलिटी, मानव र जनताले पाउनु पर्ने फ्यासिलिटी उहाँहरू तेस्रो लिङ्गी के छैठौँ लिङ्गी भए पनि पाउनुपर्छ।
पाउनुपर्छ होइन।
पाउनुपर्छ।
हस् सर, समय समाचार धन्यवाद सर।
ल मेरो पनि।